नक्कली भुटानी शरणार्थी प्रकरणका नाममा ठगी मुद्दा थुन्चेक बहस नै 11 दिनभन्दा धेरै लामो। बहसभित्र बहस, बाहिर तमासा। सरकारी पक्षमाथि बालकृष्ण खाँडका वकिल आक्रोशित। बालकृष्ण खाँड विरुद्धका 9 प्रमाण र प्रतिवाद राति निन्द्रामा पनि बयान लियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोलाई मन्त्रिपरिषदको आकस्मिक बैठक। मुख्य सचिव फेर्ने तयारी, सरकार ढल्ने निकै ठुलो हल्ला। नेकपा एमाले खोल्यो जसपासँग सहकार्यको ढोका, कोशीमा सरकार जोगाउने रणनीति। पञ्चायत कालमा पनि देशको राष्ट्रियता यति खतरनाक पूरा नभएको भन्दै नेकपा एमालेको आपत्ति। माओवादी केन्द्रले मुद्दा फिर्ता लिन भन्दै बाल लडाकुलाई धम्काइराखेको नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको भनाई। द्वन्द्वकालीन मुद्दा बल्झाएर देशलाई पुनः द्वन्द्वमा धकेल्न खोजिएको डाक्टर बाबुराम भट्टराईको भनाई। हेपिएको महसुस गरेपछि गोर्खा पुगेर सङ्गठन विस्तारमा लागे डाक्टर बाबुराम भट्टराई। विपक्षी दलका सांसदहरूले मर्यादा भुले सांसदमा गाई जात्रा देखाउन थालेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। र हर्क साम्पाङलाई बनाइयो हिरो, हर्क साम्पाङलाई सेलिब्रिटीले दिए नायकीय बधाई। केही दिनमा समाजवादी मोर्चा घोषणा हुने, केपी शर्मा ओली सुध्रे, एमालेलाई पनि ल्याउने प्रधानमन्त्री प्रचण्डको घोषणा। यता इन्द्रजित राई र सानु भण्डारी बीच 2 करोड बार्गेनिङ भएको अडियो बाहिरियो। सेवाग्राहीसँग 70,000 रुपियाँ लिएको अवस्थामा वडा अध्यक्ष पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक पनि कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व महान्यायाधिवक्ताहरू खम्बबहादुर खाती र रमण कुमार श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हचुवाको भरमा मुद्दा लगाइएको जिकिर गरेका छन्। सरकारी वकिलहरूमाथि आक्रोशित उनीहरूले कसुरो ठानिरहने कुनै प्रमाण बिनै कसैले बयानको पेलेको आधारमा अदालतमा मुद्दा थोपारेको तर्क गरेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट बहस गर्दै पूर्व महाधिवक्ता खातीले ठगी गरेको भनी उजुरी दिने कुनै पनि व्यक्तिले किटानी जारी नदिएकै अवस्थामा मुद्दामाथि मुद्दा चलाइएको जिकिर गरेका छन्। खाँडले कसलाई ठग्यो, के कति रकम लियो भन्ने कुनै प्रमाण बिनै ठगी मुद्दा हालेको उनको भनाइरहेको हो। अर्का पूर्व न्यायाधिवक्ता श्रेष्ठ एक व्यक्तिको बयानको आधारमा एकै व्यक्तिमाथि दर्जनौं मुद्दा कसुरो पुष्टि नहुने दावी गरेका छन्। पूर्व न्यायाधिवक्ता द्वय खाती र श्रेष्ठ बहससँगै पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट पनि बहस सकिएको छ। दर्शकबिन, यता नक्कली भुटानी शरणार्थी प्रकरणमा भित्र बहस चलिरहेको अवस्थामा बाहिर तमासा भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरण पक्राउ परेकालाई कारबाही गर्न माग गर्दै प्रदर्शनमा उत्रिएका नेत्रविक्रम चन्द विप्लवका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। काठमाडौँ जिल्ला अदालतमा उक्त मुद्दाको थुन्चेक बहस भइरहँदा बाहिर विरोधमा उत्रिएका 13 जनालाई प्रहरीले पक्राउ गरेको छ भने प्रदर्शनकारी र प्रहरीबीच ठेलमठाल समेत भएको थियो। बुधबार पूर्व महाधिवक्ताहरू खम्बहादुर खाती र रमन कुमार श्रेष्ठ नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडका पक्षमा वकालत गरिरहँदा उनीहरूले बाहिर प्रदर्शन चर्काएका थिए। यो प्रकरण नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता बालकृष्ण खाँडसहित 18 जना पक्राउ परेका छन्। 13 प्रतिवादीको पक्षमा हालसम्म दर्जनौं वकिलहरूले बहस गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता मन्त्रिपरिषदको आकस्मिक बैठक बस्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहान 9 बजेपछि प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा बस्ने गरी मन्त्रिपरिषदको बैठक आकस्मिक रूपमा बोलाएका हुन्। बैठकले मुख्य सचिव नियुक्त गर्ने तयारी गरेको बताइएको छ। वर्तमान मुख्य सचिव शङ्करदास बैरागीलाई राजदूत बनाएर पठाउने र प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा कार्यरत डाक्टर वैकुण्ठ अर्याललाई मुख्य सचिव बनाउने तयारी गरेको बुझिएको छ। नेपाल सरकारका 72 जना सचिव मध्ये अर्याल सबैभन्दा वरिष्ठ सचिव हुन्। उनी मुख्य सचिव नियुक्त नभए असार 3 गते सचिवको 5 वर्ष कार्यकाल पूरा गरेर अनिवार्य अवकाशमा जाने जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष डराउनु पर्दैन, दोषीलाई सरकारले नछाड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुरक्षा प्रणाली चेन अफ कमान्डभन्दा बाहिर गएर चल्न नसक्ने बताएका हुन्। राष्ट्रिय सभा, राष्ट्रिय सरोकार तथा सामान्य समितिको आजको बैठकमा उनले चेन अफ कमान्डलाई कमजोर गरेर सुरक्षा निकाय परिचालन हुन नसक्ने बताएका छन्। चेन अफ कमान्डलाई कमजोर गरेर सुरक्षा निकाय परिचालन हुन सक्दैन। उनले चेन अफ कमान्डलाई स्पष्टीकरण रूपमा सुदृढ तुल्याएको बताएका छन्। मन्त्री श्रेष्ठले भने उनले मुलुकको भूराजनीतिक संवेदनशीलता र राष्ट्रियताको सुरक्षालाई समेत ध्यानमा दिएर शरणार्थी प्रकरण लगायतका विषयमा आवश्यक नीति लिइरहेको समेत बताएका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले स्वतन्त्र निष्पक्ष छानबिन र अनुसन्धान गरी अभियोजनका लागि अदालतमा पुर्याएको जनाउँदै उनले निर्धारित कार्य प्रक्रियाबाट अनुसन्धान बाहिर नगएको समेत स्पष्ट पारेका छन्। कोही निर्दोष डराउनु पर्दैन, दोषी र अपराध कर्ममा संलग्नलाई सरकारले छोड्दैन भन्ने परेको छ भने त्यो ठिक हो, तर निर्दोष कोही आतंकित हुनु नपर्ने उनले बताएका छन्। देशको परराष्ट्र र राष्ट्रिय सुरक्षा नीतिका सम्बन्धमा राष्ट्रिय एकता कायम गर्नुको साटो दलगत स्वार्थका आधारमा बोल्नु, आलोचना र व्यवहार गर्नु उपयुक्त नहुने बताउँदै उनले सार्वभौमिकता, राष्ट्रियता र सुरक्षालाई कमजोर तुल्याउने कार्यमा कोही पनि संलग्न हुन नहुने बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विपक्षी दलका सांसदहरूले मर्यादा भुलेको आरोप लगाएका छन्। बुधबार बिहान पार्टी कार्यालय पेरिस डाँडामा आयोजित डीआर शर्मा पौडेलको चौथो स्मृति सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले सो आरोप लगाएका हुन्। उनले प्रतिपक्षी दलहरूले संसदमा गाई जात्रा देखाएको भन्दै आरोप लगाउँदै प्रतिनिधि सभामा विपक्षी दलका सांसदहरूले मर्यादा भुलेर प्रस्तुत हुने गरेको उनको दुखेसो रहेको छ। अहिले व्यवस्था उल्टाउने कसरत दक्षिणपन्थी तब्काबाट भइरहेको उनको दाबी रहेको छ। उनले देश जनताको पक्षमा काम गरिरहेको उनीहरूले नरुचाएको समेत प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता द्वन्द्वकालीन मुद्दामा बल्झाएर देशलाई पुनः द्वन्द्वमा धकेल्न खोजिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गम्भीर आरोप लगाएका छन्। माओवादी केन्द्रका नेताहरूले मुद्दा फिर्ता लिन भन्दै बाल लडाकुलाई धम्क्याउने गरेको नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमालेका प्रभावशाली नेता गोकुल प्रसाद बास्कोटाले नेकपा माओवादी केन्द्रका नेताहरूले बाल लडाकुलाई मुद्दा फिर्ता लिन धम्की दिइरहेको आरोप लगाएका छन्। 10 वर्षे सशस्त्र द्वन्द्वमा बाल सैन्य प्रयोग भएको र माओवादी शान्ति प्रक्रियामा आएपछि पनि आफूहरूले न्याय नपाएको भन्दै पूर्व बाल लडाकु लेलिन विष्टले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। उनले दायर गरेको मुद्दामा सर्वोच्च अदालतले हिजो कारण देखाउ आदेश जारी सकेको छ। बाल लडाकुले सर्वोच्च अदालतमा मुद्दा हालेपछि अहिले मुद्दा किन हालेको भनेर पनि पछि हट्न फकाउने र नमान्ने धम्क्याउने गर्ने थालेको गुनासो आएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पञ्चायत कालमा पनि देशको राष्ट्रियता यति खतरनाकपूर्ण थिएन भन्दै नेकपा एमालेका नेताहरूले आरोप लगाएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले गठबन्धन सरकारको कारण देशको राष्ट्रियता खतरामा पुगेको अवस्थामा पुगेको बताएका छन्। इतिहासदेखि हालसम्म कसैको अधीनमा नरहेको नेपालको भूभाग समेटेर भारतको संसद भवनमा नक्सा राख्दा समेत नेपाल सरकारले एक शब्द पनि नबोल्नु, बोल्न नसक्नु राष्ट्रिय लज्जाको विषय भएको समेत उनले टिप्पणी गरेका छन्। उनले भने महासचिव ग्यावालीले पञ्चायत कालको समयमा पनि यति राष्ट्रियताको विषयमा यति धेरै गम्भीर नभएको बताएका हुन्। उनले भने बरु पञ्चायत कालमा आम जनतामाथि दमन थियो, तर राष्ट्रियताको विषयमा कमजोर निर्णयहरू भएका थिएनन्। तर गठबन्धनको सरकारले राष्ट्रियता खतरामा पार्ने कदम चालिरहेको छ। यो देशको लागि निकै खतराको घन्टी भएको नेकपा एमालेका नेताले बताएका हुन्। नेकपा एमाले मकवानपुरले हिजो हेटौडामा गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले जसपासँग सहकार्यको ढोका खोलेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्तारूढ दल जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यको ढोका खोलेको छ। नेकपा एमाले कोशीमा आफ्नो नेतृत्वको सरकार जोगाउने रणनीति अन्तर्गत मधेसमा जसपा नेतृत्वको सरकारलाई विश्वासको मत दिएर सहकार्यको ढोका खोलेको हो। एक जेठमा मधेस सरकारबाट बाहिरिएको नेकपा एमाले पुनः जसपा नेतृत्वको सरकारलाई विश्वासको मत दिएर रणनीतिक कदम चालेको हो भने समर्थन फिर्ता लिएपछि अहिले कोशीमा नेकपा एमालेको अल्पमत सरकार रहेको छ। 17 जेठमा जसपा सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री किमक कुमार कार्की नेतृत्वको सरकार अल्पमतमा परेको छ। एमालेको 40, राप्रपाको 6 सिट रहेको कोशी प्रदेशमा कार्कीले विश्वासको मत लिँदा जसपाको एक मत पाउँदा सरकार जोगिने समेत खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच एमालेको मतबिनै मधेसका मुख्यमन्त्री सरोज कुमार यादव बहुमत पाएका छन्। तर मंगलबार विश्वासको मत लिने क्रममा उनले 103 सभासद रहेको प्रदेशसभामा 100% मत पाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा अपराधी नेताहरूलाई कति वर्ष जेल होस् भन्ने चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।